अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 17औं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अंकमा हामी देशको संघीय नीति तथा कार्यक्रम र बजेटमा हरित आर्थिक वृद्धि र प्राकृतिक स्रोत व्यवस्थापन तथा यससँग सम्बन्धित विषय कति समेटियो भन्ने बारेमा केन्द्रित रहेर छलफल गर्नेछौँ। साथमा हरित आर्थिक अभियान अन्तर्गत तपाईँकै समुदायमा भइरहेका हरित अभ्यास र सन्देशमूलक सामग्रीहरू त छँदैछन्। संघीय सरकारले वैशाख 19 गते आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गर्यो। सोही नीति तथा कार्यक्रमका आधारमा गत जेठ 15 गते आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट पनि सार्वजनिक भयो। आजको कार्यक्रममा हामी नीति तथा कार्यक्रम र बजेटमा हरित आर्थिक वृद्धि र प्राकृतिक स्रोत व्यवस्थापनको विषय कतिको प्राथमिकतामा पर्यो भन्ने बारेमा रहेर छलफल गर्नेछौँ। सरकारले लिएको नीति अनुसार नै कार्यक्रम निर्माण हुने हो र सो कार्यक्रम पूरा गर्नको लागि बजेट विनियोजन गरिने हो। सरकारले बजेटमा भौतिक पूर्वाधार र सोही किसिमका विकास निर्माणलाई मात्रै प्राथमिकतामा राख्ने गरेकोमा पछिल्ला वर्षहरूमा हरित आर्थिक वृद्धि, जलवायु परिवर्तन र यसले पार्ने असर न्यूनीकरणको विषय, स्मार्ट तथा अर्ग्यानिक कृषिको विषय पनि समेटिन थालेका छन्, तर पर्याप्त भने छैन। बजेट अघि सरकारले ल्याएको नीति तथा कार्यक्रममा दिगो वन व्यवस्थापनमा आधारित वन सम्वर्धन गर्दै वन स्रोतको उचित प्रयोग गर्ने, वन पैदावार उत्पादनको वृद्धि गर्ने र आन्तरिक आपूर्ति र रोजगारी सृजना र आयात प्रतिस्थापनमा जोड दिने उल्लेख छ। सामुदायिक वनको व्यवस्थापन सुदृढ गर्दै स्रोतको उचित उपयोग गर्ने, संघ तथा प्रदेश समन्वय सुदृढ गर्दै राष्ट्रिय वनलाई व्यावसायिक कबुलियती वनमा रूपान्तरण गर्ने, राष्ट्रिय निकुञ्ज र संरक्षित वन क्षेत्रको वातावरणीय सुरक्षा सुनिश्चित गर्दै राष्ट्रिय प्राथमिकताका आयोजना सञ्चालन गरिने नीति तथा कार्यक्रममा थियो। एकीकृत जलाधार व्यवस्थापन मार्फत पानी सञ्चय, भूक्षय नियन्त्रण र क्षतिग्रस्त भूमिको पुनर्स्थापनामा ध्यान दिइने, पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनमा युरो 6 मापदण्ड लागू गरिने, जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय वित्त परिचालन रणनीति र कार्बन व्यापार नियमावली तर्जुमा गरिने, सन् 2045सम्म खुद शून्य कार्बन उत्सर्जन गर्ने देश बन्ने प्रतिबद्धता पूरा गर्न दीर्घकालीन रणनीति कार्यान्वयन गरिने लगायत विषय सरकारको नीतिमा छ। नीति तथा कार्यक्रम अनुसार नै सरकारले वार्षिक बजेट ल्याएको छ। नीति तथा कार्यक्रम र बजेटमा हरित आर्थिक अभियान, प्राकृतिक स्रोत व्यवस्थापन र जलवायु तथा जलवायुजन्य विपद व्यवस्थापनको विषय के कति प्राथमिकतामा परे? सहकर्मी सम्झना श्रेष्ठको यो रिपोर्ट सुनौ।
पर्यावरण र जैविक विविधतामा प्रतिकूल असर नपर्ने गरी वन क्षेत्रको व्यावसायिक उपयोग र दिगो व्यवस्थापन गरिने, जैविक विविधता र वन्यजन्तुको प्राकृतिक वासस्थान संरक्षण गर्न घाँसे मैदान तथा पानीको स्रोत व्यवस्थापन गरिने, समुदायसँगको सहकार्यमा फ्रुट फरेस्ट कार्यक्रम सञ्चालन गरेर आर्थिक वृद्धि गर्ने जस्ता कार्यक्रम बजेटले समेटेको छ। सिमसार क्षेत्र संरक्षण, पानीको सञ्चय तथा पुनर्भरण कार्यक्रमका लागि 1 अर्ब 69 करोड़ रकम विनियोजन भएको छ। साथमा वातावरणीय प्रदूषण न्यून गर्न 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन र बिक्री वितरणमा रोक लगाइने उल्लेख छ।
पर्यापर्यटन, पर्यावरण र जैविक विविधतामा प्रतिकूल असर नपर्ने गरी वन क्षेत्रको व्यावसायिक उपयोग र दिगो व्यवस्थापन गरिनेछ। घाँसे मैदान तथा पानीको स्रोतको व्यवस्थापन गरिनेछ। सामुदायिक वन तथा राष्ट्रिय राजमार्गको दायाँ बायाँको क्षेत्रमा फलफूल, जडीबुटी तथा उच्च मूल्यका वनस्पतिको वृक्षारोपण र संरक्षण गर्न समुदायलाई प्रोत्साहित गरिनेछ। समुदायसँगको सहकार्यमा फ्रुट फरेस्ट कार्यक्रम सञ्चालन गरिनेछ।
पग्लिँदै गरेको हिमाल, सुक्दै गएका हिमनदी र समग्र इकोसिस्टममा परेको प्रतिकूल प्रभावलाई दृष्टिगत गरी वातावरण संरक्षणका कार्यक्रम सञ्चालन गर्ने, जलवायु कोषहरूमा वित्तीय पहुँच अभिवृद्धि गर्ने, कार्बन व्यापारका सबै आयामलाई समेट्ने गरी नीतिगत स्पष्टता ल्याउने घोषणा बजेट मार्फत भएको छ। यसअघि सरकारले ल्याएको नीति तथा कार्यक्रममा पनि यो उल्लेख थियो। जैविक विविधताको र वन डढेलो रोक्नका लागि अभियान चलाउने कार्यक्रममा भनिएको छ। सरकारले वन तथा वातावरण मन्त्रालयका लागि 18 अर्ब 61 करोड़ रूपियाँ रकम विनियोजन गरेको छ। मुलुकको समृद्धिमा योगदान पुर्याउन जलस्रोतको दिगो उपयोग, ऊर्जा क्षेत्रको अनुसन्धान र विकासमा जोड़ दिइने, जलविद्युत उत्पादन, प्रसारण र वितरण प्रणालीलाई व्यवस्थित गरिने कार्यक्रममा उल्लेख छ। एलपी ग्यासलाई प्रतिस्थापन गरी नवीकरणीय ऊर्जाको खपत बढ़ाउन विद्युतीय चूलो लगायतका घरायसी उपकरणको उपयोगलाई प्रवर्धन गरिने भनिएको छ।
सौर्य, जैविक तथा वायु ऊर्जामा निजी क्षेत्रको लगानी आकर्षित गरिनेछ। वैकल्पिक ऊर्जातर्फ रु 2 अर्ब 33 करोड़ विनियोजन गरेको छ।
नदीजन्य स्रोतको उत्खनन, प्रशोधन तथा व्यापारमा तीन तहका सरकारबीच सहकार्य हुने कानूनी प्रबन्ध गरिने, पूर्वाधार निर्माणमा सामग्री अभाव हुन नदिने गरी नदीजन्य स्रोत परिचालन गरिने तथा जलस्रोतको दिगो उपयोग, भूमिगत जल पुनर्भरण, ताल तलैया संरक्षण र जलाशय निर्माणमा जोड़ दिने विषय बजेटले समेटेको छ।
जलवायु परिवर्तनको असर, बढ्दो शहरीकरण र भूमिगत पानीको अत्यधिक दोहनबाट खानेपानीका परम्परागत मुहान सुकिरहेको सन्दर्भमा जलाशययुक्त खानेपानी आयोजना, भूमिगत पानीको स्रोतको पुनर्भरण र खानेपानी मुहानको पुनरुत्थानका कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु अनुकूलित खानेपानी आयोजना अन्तर्गत 184 आयोजना निर्माण गर्न रु 3 अर्ब 85 करोड़ विनियोजन गरेको छ।
देशभित्र रहेका खानीजन्य स्रोतको अध्ययन, अनुसन्धान र प्रवर्धनमा जोड़, ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादनको प्रारम्भिक तयारी, ग्रीन हाइड्रोजन उत्पादकलाई 5 वर्षसम्म आयकर छूट लगायतका विषय पनि बजेटमा समेटिएको छ। बढ़दो गर्मी, अनियमित वर्षा, सुक्खा, बाढ़ी, पहिरो र असिनापात जस्ता विपदसँगै जलवायु परिवर्तनको असर अब गाउँ, खेत, बारी, घर आँगनसम्म पुगेकाले जलवायु अनुकूलनका कार्यक्रमहरू प्रदेश र स्थानीय तहसम्म लैजाने प्रतिबद्धता सरकारको छ।
जलवायु कोषहरूमा वित्तीय पहुँच अभिवृद्धि गरिनेछ। सगरमाथा संवादका निष्कर्षहरू कार्यान्वयन गरिनेछ। विश्व समुदायसँगको सहकार्यमा जलवायु अनुकूलनका कार्यक्रमहरूलाई प्रदेश र स्थानीय तहसम्म आन्तरिकीकरण गरिनेछ।
नीति तथा कार्यक्रम र बजेटमा सतही रूपमा केही विषय समेटिए पनि तुरुन्तै समुदायसम्म पुग्ने स्पष्ट योजना नभएको विज्ञहरूको दावी छ। प्राकृतिक स्रोत संरक्षण, यसबाट लिन सकिने आर्थिक फाइदा, प्राकृतिक विपत्ति या यसबाट जोगिने उपायहरूका बारेमा सरकारले ठोस प्राथमिकता दिन नसकेको प्रकोप पूर्व तयारी सञ्जाल नेपालका अध्यक्ष डाक्टर राजु थापाको टिप्पणी छ।
विपद र जलवायुको मुद्दाहरू त्यति धेरै चाहिँ प्राथमिकतामा परेको जस्तो देखिँदैन। हुन त चाहिँ गभर्मेन्टको फाइनेन्सियल कन्स्ट्रेन्ट पनि भएको कारणले गर्दाखेरि पनि होला होइन, तर जुन किसिमले चाहिँ अब यो हाम्रो डिजास्टर भल्नरेबिलिटी हामी धेरै चाहिँ सङ्कटापन्न अवस्थामा छौँ, त्यसलाई हेर्दाखेरि जुन तरिकाले सरकारले पैसा चाहिँ पूर्व तयारीमा खर्च गर्नुपर्ने हो त्यो चाहिँ यो बजेटमा पनि देखिएको चाहिँ छैन।
जलवायु परिवर्तनको असर चौतर्फी बढ़िरहेको छ। जलवायुविद डाक्टर धर्मराज उप्रेतीका अनुसार सरकार अनुकूलन योजनामा अलमल जस्तो देखिएको छ।
राष्ट्रिय स्तरमा बनाएको राष्ट्रिय अनुकूलन योजना 2021-2050 खास गरेर 30 वर्ष लामो योजना बनाइएको छ र त्यसलाई कार्यान्वयनमा लैजानको लागि स्थानीय अनुकूलन योजनाहरू प्रत्येक गाउँपालिकामा बनाउने र त्यो स्थानीय अनुकूलन योजना या स्थानीय चाहिँ जलवायु परिवर्तन तथा अनुकूलन योजना भनेर दुई खालको सिस्टम छ। त्यो कन्फ्युजनै पनि एउटै, अब कुनै मन्त्रालयबाट जाँदाखेरि चाहिँ एउटा खालको योजना बनाउने, अर्को मन्त्रालयबाट चाहिँ त्यही कुरा जाँदाखेरि चाहिँ अर्को योजना बनाउने भन्ने खालको कन्फ्युजन त्यहाँ अझै छ।
विज्ञहरूले भने जस्तै सरकारको नीति तथा कार्यक्रम र त्यसपछि आएको बजेटमा हरियाली प्रवर्धन र यसबाट हुने आमदानीको विषयलाई केही समेट्ने प्रयास गरिएको छ, तर गहिरो ढंगले हेरिएको छैन। प्राकृतिक स्रोत उपयोग र हरित आर्थिक वृद्धिका लागि मनज्ञ कार्यक्रम र बजेट भने छैन।
हरित आर्थिक अभियान र हरित वृद्धिको विषय कृषिसँगै जोडिएर आउँछ। सरकारले नीति तथा कार्यक्रममा 16औं योजनाको रणनीति अनुरूप कृषि, ऊर्जा, हरित र औद्योगिकीकरणलाई रोजगारमुखी आर्थिक वृद्धि एवं संरचनात्मक रूपान्तरणका नयाँ आधारका रूपमा कार्यान्वयन गर्दै विकास लक्ष्य हासिल गर्नेतर्फ जोड दिइनेछ भन्ने उल्लेख गरेको थियो। अबको आवश्यकता भनेको आधुनिक तथा व्यावसायिक वातावरण मैत्री कृषि उत्पादन र उत्पादकत्व दुवै बढाउने किसिमको कृषिको हो। यसका लागि कृषि क्षेत्रमा कस्ता कार्यक्रम र कति बजेट आयो, सहकर्मी सचिता किराँत राईबाट सुनौ यो विश्लेषणात्मक सामग्री।
कृषिमा आश्रित अतिरिक्त श्रम शक्तिलाई उत्पादनशील क्षेत्रमा रूपान्तरण गरिने विषय बजेट कार्यक्रममा रहेको छ। यस्तै राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि तथा पशुपालन तर्फका 21 सुपर जोन र 206 जोनमा सिंचाई, मल, बिउ र प्रविधिका लागि पुँजीगत अनुदान र सहुलियत उपलब्ध गराउन 3 अर्ब 50 करोड़ विनियोजन भएको छ। सरकारले भने अनुसार हुने हो भने यो कार्यक्रम मार्फत 4850 हेक्टर जमिनमा उन्नत प्रविधि सहित 15 बाली वस्तुको क्षेत्र विस्तार हुनेछ।
चैते धान खेतीका लागि सिंचाई पूर्वाधार निर्माण गर्न रु 33 करोड विनियोजन गरेको छु। माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि रु 40 करोड विनियोजन गरेको छु।
माटोको उर्वर शक्ति बढाउन घुम्ती टोली खटाएर माटो परीक्षण शिविर सञ्चालन गरिने, अर्ग्यानिक फलफूल, तरकारी, मासु लगायत कृषि उपजको वृद्धि गर्न प्लान्ट, खाद्य तथा पशु क्वारेन्टाइन र प्रयोगशालाको गुणस्तर सुधार गरी अन्तर्राष्ट्रिय स्तरको बनाइने विषय बजेटमा रहेको छ। आर्थिक वर्ष 2082-83मा 4 करोड़ 28 लाख माछाका भुरा तथा 10 लाख फलफूलका बिरुवा वितरण गरेर किसानलाई आमदानी र समृद्धिमा जोड्ने सरकारको लक्ष्य रहेको छ। अलैँची, चिया, कफी, अदुवा, सुन्तला, अकबरे खुर्सानी, छुर्पी र दुग्ध पदार्थको गुणस्तर बढाउने र ब्रान्डिङ गर्ने विषय सरकारको प्राथमिकतामा छ।
मौसम पूर्वानुमान, कृषि उपजको मूल्य र कृषि सामग्रीको उपलब्धताका सम्बन्धमा किसानलाई नियमित सूचना उपलब्ध गराउन किसान एपको विकास र एसएमएस सेवालाई व्यवस्थित गरिनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 57 अर्ब 48 करोड विनियोजन गरेको छु।
माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि 40 करोड़ बजेट विनियोजन भएको छ। तर गत आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम र बजेटमा घोषणा गरिएको कृषि लगानी दशकको बारेमा बजेटले कतै छोएको छैन। अर्ग्यानिक खेती प्रवर्धन, प्राङ्गारिक र आधुनिक खेती गर्न चाहनेका लागि अनुदान र ऋण सहयोगका विषय पनि बजेटले प्राथमिकता दिन सकेको छैन। किन होला? यस विषयमा धारणा राख्नुहुँदै कृषि तथा खाद्य सुरक्षाविद डाक्टर यमुना घले।
कृषिका क्षेत्रमा उत्पादन बढाउने कुरा, उत्पादकत्व बढाउने कुरा, व्यावसायिकीकरण गर्ने र यान्त्रिकीकरण गरिकन यसमा प्रविधिको प्रयोगद्वारा खाद्य वस्तुहरूमा आत्मनिर्भरता बढाउने भन्ने कुरा चाहिँ उल्लेख गरेको पाइन्छ। भूमि बैङ्कको अवधारणालाई अगाडि सारेको पाइन्छ र यो आर्थिक वर्षमा मात्रै कम्तीमा पनि 100वटा गाउँपालिका नगरपालिका अन्तर्गत भूमि बैङ्क स्थापना गर्ने कुरा गरिएको छ। कृषि उपजहरूलाई प्रशोधन गरी ब्रान्डिङ गरिकन यसलाई चाहिँ निर्यात गर्ने कुराहरू पनि यसमा प्रश्नसँग उल्लेख गरिएको पाइन्छ। तर महत्त्वपूर्ण कुरा के छ भने कृषि तथा खाद्य सुरक्षाको कुरा गरिरहँदाखेरि कसको खाद्य सुरक्षा, कुन खालका किसानको चाहिँ उत्पादन र उत्पादकत्व बढाउने, साना किसान र महिलाहरूको भूमिमाथिको पहुँचलाई कसरी सुनिश्चित गर्ने र उद्योग धन्दाहरूको स्थापना गर्ने कुरामा पनि कृषि तथा वनजन्य उद्योगहरू जहाँ चाहिँ महिलाहरूको बढी संलग्नता रहन्छ उनीहरूलाई दिने सहुलियतका कुराहरूलाई अझ प्रष्ट किटान गर्न सकिएको भए त्यो कामयाबी हुन्थ्यो जस्तो लाग्छ। एउटा कुरा कृषिलाई स्थानीयकरण गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जुन संविधानमा त उल्लेख गरिएको छ अनुसूची 8 मा। स्थानीय सरकारलाई सबलीकरण गरेर स्थानीय सरकारको क्षमता अभिवृद्धि गरेर स्थानीयकरण गर्ने, कृषिलाई स्थानीयकरण गर्दाखेरि जलवायु मैत्री कृषि, संस्कारयुक्त कृषि र पोषणयुक्त कृषि, रैथाने बाली सहितको पोषणयुक्त कृषिलाई चाहिँ हामीले उजागर गर्नु पर्थ्यो। त्यो बाटो अलिकति चुकेको हो भन्ने मलाई लाग्छ।
कृषि तथा पशुपक्षी विकासतर्फ 57 अर्ब 48 करोड़ रुपैयाँ विनियोजन भएको भए पनि उच्च प्रविधि, आधुनिक तथा वातावरण मैत्री खेतीपाती, औजार र लगानीको बारेमा भने बजेट निराशाजनक रहेको छ।
हामीले कार्यक्रम दिगो राम्रोको 11औं भागमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई आधुनिक, स्मार्ट र वातावरण मैत्री खेतीको लागि सरकारले नीति तथा कार्यक्रम र बजेटमा कसरी समेट्छ भनेर सोधेका थियौं। तर बजेट आउँदा बजेटले लगानी दशकलाई नै सम्बोधन गरेन। बजेटले आधुनिक र अर्ग्यानिक खेती गर्न चाहनेका लागि आउनुपर्ने अनुदान, ऋण सहुलियतको विषयलाई पनि पर्याप्त रूपमा छोएन। किन भनेर हामीले कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई नै सोधेका छौँ।
सर्वप्रथम त हामीले 82-83 को बजेट भर्खरै मात्र नेपाल सरकारको तर्फबाट नेपाली जनताका बीचमा प्राप्त भएको छ। लगानी दशक भएर हामीले भन्यौँ गत वर्ष, यो वर्ष हराएको जस्तो छ भन्ने ढङ्गबाट जुन कुरा यहाँले राख्नुभयो, मलाई लाग्दैन त्यो हराएको छैन। भलै त्यही शब्द नपरेको हुन सक्छ, तर त्यो हराएको किन छैन भने हाम्रो उद्देश्य चाहिँ के हो त? हाम्रो उद्देश्य कहाँ पुग्ने उद्देश्य हो? म यहाँहरूलाई बताउँ, नेपाल सरकार साथसाथै कृषि तथा पशुपन्छी विकास मन्त्रालयको उद्देश्य हामी अत्यन्त छोटो समयमा सिङ्गो नेपालीलाई आत्मनिर्भर बनाउन चाहन्छौँ। त्यो आत्मनिर्भर बनाउनका लागि सरकारको मात्रै एकोहोरो सहयोगबाट त्यो सम्भावना छैन।
तपाईँले चाहिँ यो बजेट अर्थ मन्त्रालयमा पठाउँदै गर्दाखेरि नै शब्द काटेर पठाउनु भयो अथवा अर्थ मन्त्रालयले कृषिमा लगानी दशक भन्ने शब्दमाथि चाहिँ कैँची चलाइदियो भएको चाहिँ के हो?
हामीले चाहिँ मतलब सिङ्गो नेपालीलाई आत्मनिर्भर बनाउने तर्फ सोच बनाउँदै गयौँ। कुन शब्द कहाँनिर पर्यो भन्ने ढङ्गबाट हामीले विश्लेषण गरेनौँ। हाम्रो चाहना भनेको चाहिँ सिङ्गो नेपाली आत्मनिर्भर कसरी हुन सक्छ। फेरि अहिले त त्यति मात्रै होइन नि, हाम्रो अर्को पनि जिम्मेवारी र जवाबदेही छ। हामीले हाम्रो भान्सामा, नेपालीहरूको भान्सामा पाक्ने चिज शुद्ध होस्, अर्ग्यानिक होस्, स्वच्छ खाना खाने वातावरण तयार होस् भन्ने ढङ्गबाट सोच बनायौँ।
अर्ग्यानिक होस्,
त्यो गयो या गएन, पर्यो या परेन भन्नेतर्फ चाहिँ हाम्रो त्यति साह्रो ध्यान गएको छैन।
तपाईँको भान्सामा पनि अर्ग्यानिक चिज पाक्नु पर्यो, मेरो भान्सामा पनि अर्ग्यानिक चिज पाक्नु पर्यो। त्यसका लागि किसानले उत्पादन गर्दाखेरि अर्ग्यानिक चिज उत्पादन गर्नु पर्यो, विषादी प्रयोग गर्नु भएन, रासायनिक मलको चाहिँ प्रयोग गर्नु भएन। प्राङ्गारिक कुरा उत्पादन गर्नको लागि त त्यसमा लगानी गर्नु पर्यो। तर यसपटकको बजेटमा त्यो शीर्षकमा त खासै धेरै कार्यक्रमहरू आएको सुनिएन, देखिएन। यस्तो चाहिँ किन भएको?
विशेष गरेर ग्रामीण भेगका लागि जो व्यवसायसँग आबद्ध छैन, जो आफू मात्रै आत्मनिर्भर बन्न चाहन्छ, त्यस्ता व्यक्तिहरूलाई रैथाने बालीलाई विकास गर्ने योजना छ। पुरानो रैथाने बालीलाई हामीले संरक्षण गर्नुपर्छ र त्यसैबाट पनि आत्मनिर्भर हुनुपर्छ। कृषिमा औद्योगिक विकास गर्ने पनि हामीसँगै छ। सबै मान्छेहरूको जीवनस्तर उठाउनका लागि बेसारा खान नपरोस् भन्ने उद्देश्य पनि बोकेका छौँ। ज्यादै तल्लो तहमा थोरै जमिन भएको मान्छे गिट्टी कुट्नुको सट्टा त्यो जमिनमा खेती गरेर बाँचोस् भन्ने उद्देश्य पनि हामीले बनाएका छौँ। त्यसकारणले हेर्दा ठ्याक्कै केलाई चाहिँ प्राथमिकता दिएको भएर भन्न नसकिए तापनि तुलनात्मक रूपमा गत वर्षहरूको तुलनामा यस वर्ष चाहिँ सबै तहका कृषि कर्म गर्नेहरूलाई, किसानहरूलाई उचाल्ने प्रयत्नका लागि चाहिँ त्यो बजेटले समातेको छ भन्ने मलाई लाग्छ।
अर्ग्यानिक खेती अथवा प्राङ्गारिक खेतीको कुरा गर्दाखेरि यो बजेटमा 40 करोड रुपैयाँ छुट्याइएको छ, तर आधुनिक कृषि औजारका लागि भनेर बजेट छुट्याएको देखिँदैन। त्यस्तै प्रविधि मैत्री बजार व्यवस्थापनका लागि भनेर बजेट छुट्याएको देखिँदैन। यस्तो तरिकाले पनि यो अर्ग्यानिक खेती प्रवर्धन हुन्छ भनेर आम किसानले कसरी पत्याउने?
होइन, यसका लागि हामीले चाहिँ मतलब तपाईँलाई के बताउँ भने कृषि मन्त्रालय अन्तर्गत रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना थियो नि, यसलाई हामीले नाम बदलेर राष्ट्रिय एकीकृत कृषि परियोजना कार्यक्रम भएर अगाडि बढाएका छौँ। यो परियोजना अन्तर्गत औद्योगिक ढङ्गबाट यान्त्रिक रूपबाट अगाडि बढाउने, जसले व्यावसायिक ढङ्गबाट चाहिँ मतलब सिङ्गो नेपालीलाई जीविकोपार्जनमा पुर्याउनका लागि मद्दत गर्छ, त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्ने भन्ने हिसाबबाट बन्दै गरेको अहिलेका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भविष्यमा साउन 1 गतेदेखि राष्ट्रिय एकीकृत कृषि परियोजना कार्यक्रम अन्तर्गत त्यो उद्देश्य बोकेको छ। तर हामीले त्यो कार्यक्रम अन्तर्गत राखेका कारणले गर्दा धेरै विश्लेषणहरू भएका छैनन्। तथापि बजेट वक्तव्यमा आउँदै गर्दाखेरि लगभग 22-23 वटा बुँदामा सबै किसिमका किसानहरूलाई समेट्ने प्रयत्न चाहिँ भएको छ।
आधुनिक र स्मार्ट तथा वातावरण मैत्री खेतीपातीको विषयमा मात्रै होइन, प्राकृतिक स्रोत व्यवस्थापन, हरित आर्थिक वृद्धि र जलवायुजन्य विपद व्यवस्थापनको विषयमा पनि बजेटले पर्याप्त सम्बोधन गर्न नसकेको गुनासो विज्ञहरू गर्छन्। यसबारेमा सरकारको नीति तथा कार्यक्रम र बजेटले किन चित्त बुझ्दो तरिकाले सम्बोधन गर्न नसकेको होला? हामीले प्राकृतिक स्रोत व्यवस्थापन तथा वातावरण सम्बन्धी विज्ञ सोमत घिमिरेलाई सोधेका छौँ।
होइन, यो प्राकृतिक स्रोतमा नीति तथा कार्यक्रममा खास गरिकन सङ्घीयता आयो भन्ने कुरा एउटा ख्यालै गरिएको छैन। र अर्को ख्याल नगरिएको कुरा के छ भने हाम्रोमा तपाईँको बेरोजगारीको सङ्ख्या बढ्दो छ, अर्को हाम्रो स्थानीय अर्थतन्त्र धेरै कमजोर छ। त्यो हिसाबले हाम्रो प्राकृतिक स्रोतलाई अहिले हाम्रो मेन एजेन्डा चाहिँ के हो भने प्राकृतिक स्रोतलाई उत्पादनमा कसरी लैजाने हो। हामी एकातिर समृद्धि भनेका छौँ, एकातिर समाजवाद भनेका छौँ। अब अहिलेको नीति तथा कार्यक्रमले के गर्नु पर्थ्यो र के गरेन भन्ने कुरा चाहिँ अहिलेको नीति तथा कार्यक्रमले हाम्रो वन 45% भयो, हामी एकदम खुसी मानेका छौँ, वन बढ्यो। तर यही वन बढेकै बिचमा 19 अरबको काठ हामीले बाहिरबाट ल्यायौँ। यो के हो? हाम्रो वन त बढाउने मात्रै होइन होला, हाम्रो वनलाई कसरी उत्पादनशील बनाउन सकिन्छ, यसलाई कसरी हरित अर्थतन्त्रको एउटा माध्यम बनाउन सकिन्छ, यसलाई रोजगारीसँग कसरी जोड्न सकिन्छ, यसलाई स्थानीय अर्थतन्त्र सबल बनाउन कसरी जोड्न सकिन्छ भन्ने कुरा कुनै नीति तथा कार्यक्रमले सम्बोधनै गरेन। र अर्को कुरा तपाईँको उत्पादनशीलता भन्ने बित्तिकै नेपालमा चाहिँ नि खालि जमिनको उत्पादनशीलताको छलफल चल्यो। जमिनको उत्पादनशीलताको छलफल पनि कार्यमूलक हिसाबले केही रिजल्ट आउने हिसाबले त केही भएको छैन, बाँझो जग्गा बढेको छ। तर हामीले हाम्रो प्राकृतिक स्रोतको उत्पादनशीलता भन्ने विषय चाहिँ हाम्रो बुझ्नै सकेनौँ। हाम्रो जङ्गलको उत्पादनशीलता के हो, हाम्रो पानीको उत्पादनशीलता के हो, हाम्रा पोखरीहरूका उत्पादनशीलता के हुन्, जङ्गलभित्रको जडीबुटीको प्रयोग उत्पादन के हो भन्ने कुरा। त्यसो भएर मलाई लाग्छ यसले एउटा त नीति तथा कार्यक्रमले एउटा त सङ्घीयता आत्मसात गर्न सकेन र दोस्रो उत्पादनशीलताको कुरा गर्न सकेन। प्राकृतिक स्रोत भनेको चाहिँ तपाईँको नष्ट नगरिकन प्रयोग गर्ने कुरा हो, नबिगारिकन।
अर्को कुरा चाहिँ नीति तथा कार्यक्रममा चाहिँ नदीजन्य सामग्री व्यवस्थापन गर्ने, त्यसको लागि सङ्घ र प्रदेशको समन्वय बढाउने र कार्यान्वयन गर्ने भन्ने कुरा नीति तथा कार्यक्रममा अलिकति उल्लेख भएको थियो, तर यो कसरी गर्ने, यसको लागि के गर्ने भनेर बजेटमा चाहिँ छोएको छैन। अब यो नीति तथा कार्यक्रम एकातिर, बजेट अर्कोतिर जस्तो पनि देखिन्छ।
तपाईँले यो हेर्नुहुन्छ भने विगत 5-7 वर्षदेखि यही आएको छ, गजब यो छ। तपाईँले हेर्नुहुन्छ भने हुनुपर्ने चाहिँ गिटी ढुङ्गा बालुवामा के हो भने म आफैले आफ्नै नेतृत्वमा एउटा अनुसन्धान गरेँ। गिटी ढुङ्गा बालुवामा नेपालमा 3 धार छ। एउटा धार प्योरिस्टिक धार छ, निकाल्नै हुँदैन कहीँ पनि भन्ने, अब त्यो पनि धार मसँग सहमत छैन। अर्को एउटा निजी क्षेत्रले अँगालेको धार छ, जहाँ पाए निकाल्न हुन्छ, हामीले बेच्ने यही त हो, अरू बेच्न के सकिन्छ र, यिनी ढुङ्गा गिटी बालुवा बेचेर अरब तेल बेचेर धनी भयो भन्ने एउटा धार छ। तर म आफैले गरेको अनुसन्धानको एउटा नतिजा के हो भन्नु होला भने कि गिटी ढुङ्गा निकाल्न हुने पनि कुरा हो, निकाल्न नहुने पनि कुरा हो। त्यो कहाँ भन्ने कुरा हो, कहाँ निकाल्ने, कहाँ ननिकाल्ने, कसरी निकाल्ने, कुन क्षेत्रफलमा निकाल्ने, त्यो विदेश बेच्न निकाल्ने कि स्वदेश बेच्न निकाल्ने कि भन्ने खालको एउटा ठुलो अनुसन्धान जरुरी छ। र त्यो अनुसन्धानलाई 1-2 वर्षमा रिभिजिट गरिरहनु पर्ने अनुसन्धान हो त्यो, किनभने 1-2 वर्षमा त खोलाले बाटो फेर्छ, गिटी बालुवाको स्थिति फरक बदल आउँदो रहेछ। भनेपछि यो सरकारका लागि अलिकति गाह्रो काम छ, तर सरकारले सुरु गरेन। गिटी बालुवा निकाल्ने नै कुरा हो र अहिले विदेश पठाउने कुरा चाहिँ होइन, किनभने हाम्रो आफ्नो भौतिक पूर्वाधार बन्दैछन्। यी भौतिक पूर्वाधारलाई चाहिने गिटी बालुवा कति हुन् थाहा छैन। हाम्रो आफ्नो अर्बनाइजेसनको प्रोसेस बल्ल सुरु भएको छ, सहरीकरणको प्रक्रिया यहाँ चाहिने कति हो थाहा छैन। हाम्रा सरकारी कार्यालयहरू बन्दैछन्, कति चाहिने हो थाहा छैन। निकाल्ने चाहिँ यो निकाल्ने कुरा हो, तर यसको चाहिँ वार्षिक रूपमा अलिकति अध्ययन गरेर, एउटा ठुलो अध्ययन गरेर तपाईँको कहिले कुनै क्षेत्र खोलिदिने, कहिले कुनै क्षेत्र बन्द गरिदिने, कहिले कतै खोल्ने, कहिले कतै खोल्न नहुने रहेछ यसको शास्त्रले समन्वय गरेर अध्ययन अनुसन्धानका आधारमा हुने कुरा छ। नत्र त अहिलेकै जस्तो हुन्छ, जति समन्वय गरे पनि अब चुरेको क्षेत्रमा निकाल्न हुँदैन, तर नेपालमा निकाल्न मिल्ने ठाउँ पनि छ। त्यसलाई चाहिँ नि अलिकति वर्गीकरण गरेर हेर्नुपर्ने। मैले आफैले चुरेको एकपटक अध्ययन गरेँ र यो नेपालको गिटी बालुवा चाहिँ जटिलै केस छ। यसको अर्थ यो निकाल्नै हुँदैन भन्ने छैन, जहाँ पाए त्यहीँ निकाल्न हुन्छ भन्ने पनि छैन। यसका लागि साइन्टिफिक रिसर्च जरुरी छ, वैज्ञानिक अनुसन्धान। तर कुनै पनि नीति तथा कार्यक्रमले यो अनुसन्धानको खाँचो महसुस गर्नुभएको छैन। त्यसो भएको हुनाले अहिले आएको बजेटले प्राकृतिक स्रोतमा केही नयाँ गर्यो भन्ने कुरा पनि छैन। अझ बजेट त नीति तथा कार्यक्रम पनि हो नि, यो त नीति पनि हो, बजेट भन्नै यसलाई नीति तथा कार्यक्रम भनिन्छ। यसरी सधैँ सङ्घले मात्रै बेनिफिट सेयरिङ गर्ने हो भने स्थानीय सरकारहरू दुब्लाउँदै जान्छन्, स्थानीय सरकारहरूको स्पेसै हुँदैन। भनेपछि यो कति मिलेको छैन। तर यो कोही प्रधानमन्त्री हुँदा पनि, कोही मन्त्री हुँदा पनि यो कुरा फेरिएन, किनभने यो त 5-7 वर्ष भइसक्यो। खास गरी नीति तथा कार्यक्रमले रेभेन्यू सेयरिङका हिसाबले सङ्घीयताको मर्म चाहिँ कति पनि समाउँदै समाएन।
समय र कुराकानीका लागि प्राकृतिक स्रोत व्यवस्थापन तथा वातावरण सम्बन्धी विज्ञ सोमत घिमिरेलाई धन्यवाद।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
अर्घाखाँचीका सुमित विकले ललितपुरमा बसेर बाँस र बेतका सामग्रीहरू बनाउनुहुन्छ। काठमाडौँ उपत्यका बाहिरका जिल्लाबाट उहाँले निङ्गालो, बाँस र बेत बाँस जस्ता सामग्री ल्याई त्यसलाई आफ्नो कलाले सजाएर विभिन्न सामग्री बनाउनुहुन्छ, जसले उहाँलाई आत्मनिर्भर बनाएको छ।
मेरो नाम सुदीप विक हो। मेरो घर चाहिँ अर्घाखाँची सन्धिखर्क। म 23 वर्षको पुगेँ अहिले।
5 वर्ष भयो यो काम गरेको। म यहाँ भएको बनाउँछु, सबै बनाउँछु। सोफा, ह्याङ्गर, ऱ्याक, पोख्रो, त्यस्तै ल्याम्पहरू, गमला धेरै छ, धेरै कुरा बन्छ। 40-50 आइटम त अब क्याटलगमा नयाँ नयाँ डिजाइनहरू आउँछ, हेरी हेरी त्यस्तै 30-35 हजार। त्यो बेतहरू चाहिँ इन्डियाबाट ल्याउनु पर्छ, यो निगालोहरू चाहिँ यहीँ काभ्रेतिर। सामान त अब दुवै राम्रै हुन्छ, बेतको सामान चाहिँ अलि टिकाउ हुन्छ। बेतको सामान त हलुका पनि हुन्छ, त्यो अरू फर्निचर भन्दा सार्नलाई पनि सजिलो, टिकाउ पनि हुन्छ। 25-30 वर्ष केही हुँदैन, शरीरको लागि पनि फाइदा गर्छ, ढाडको लागि राम्रो हुन्छ। त्यो प्लास्टिकको सामानभन्दा धेरै राम्रो हुन्छ। त्यो प्लास्टिकको सामानहरू बिग्रेसी जलाउँदा यो प्रदूषण हुन्छ। यसको त्यस्तो बिग्रिहाल्यो भने पनि छोटो समयमा त बिग्रिँदैन, अलि पछि बिग्रिहालेपछि पनि यो जलाउँदाखेरि त्यस्तो केही असर गर्दैन। अनि सार्नको लागि पनि हलुका, सफा गर्नको लागि पनि त्यो अन्य सोफाभन्दा राम्रो हुन्छ। अनि सस्तो पनि छ, सस्तो बलियो, अब राम्रै छ। घरमा भनेको बेलामा जानु पाइन्छ, विदेशमा गएपछि अब 2-3 वर्षको लागि आउनु पाइँदैन। राम्रै छ, घरतिर पनि खुसी हुनुहुन्छ। सुरुमा त म घुम्नको लागि यत्तिकै घुम्नको लागि भनेर दाइले बोलाउनु भएको थियो। अनि दाइले गरिरहेको देख्दाखेरि मलाई पनि रहर लाग्यो। अनि गर्दा गर्दै पैसा पनि राम्रै भनेको बेलामा 1500 पाइने, अब त्यति बेला त्यही भएर यही काम गरेको, अब सिका सिकै भयो, राम्रै छ।
कुराकानीका लागि अर्घाखाँचीका उद्यमी सुमित विकलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567 मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
तपाईँले पनि हामीलाई फोन गर्न नबिर्सिनुहोस् है। आफ्नो ठाउँमा भइरहेका वातावरण सम्बन्धी जानकारी त छँदैछ, साथमा कार्यक्रम दिगो राम्रो तपाईँलाई कस्तो लागिरहेको छ भन्ने बारेमा पनि तपाईँले हामीलाई फोन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ वा तपाईँले हामीलाई हाम्रो फेसबुक पेज मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी। विश्व मौसम संगठन WMO ले आगामी 5 वर्षमा विश्वको औसत तापक्रम 1.9 डिग्री सेल्सियससम्म बढ्ने अनुमान गरेको छ। यो अनुमान 50 वर्षको औसत अर्थात् सन् 1850 देखि 1900 को अवधिको तापक्रमको तुलनामा गरिएको हो। गत हप्ता सार्वजनिक विश्व मौसम संगठनको रिपोर्टमा सन् 2025 देखि सन् 2029 सम्मको अवधिमा हालसम्मको सबैभन्दा तातो वर्ष 2024लाई पनि पार गर्ने सम्भावना 80% रहेको औल्याइएको छ। यसैगरी कम्तीमा एक वर्षमा औसत तापमान पूर्व औद्योगिक स्तरभन्दा 1.5 डिग्री सेल्सियसभन्दा बढी हुने सम्भावना 86% छ। 5 वर्षको औसत तापमान 1.5 डिग्री सेल्सियसभन्दा बढी हुने सम्भावना 70% छ। यो गत वर्षको रिपोर्ट सन् 2024 देखि 28 को तुलनामा 26% बढी हो। यसबाट हरेक वर्ष विश्वको औसत तापक्रम बढ्दै गएको देखिन्छ। यसले तातो लहर, अत्याधिक वर्षा, गम्भीर खडेरी, हिमगलन, समुद्री सतह वृद्धि जस्ता घटनाहरूलाई अझै बढाउँछ। यसले नेपाल जस्ता हिमाली देशहरूमा तापमान वृद्धिले हिम नदीहरू पग्लने र बाढी पहिरोको जोखिम बढाउनेछ। साथै कृषि उत्पादनमा असर, जलस्रोतहरूको अस्थिरता र जैविक विविधतामा नकारात्मक प्रभाव पार्ने सम्भावना छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले नीति तथा कार्यक्रम र बजेटमा समेटिएका प्राकृतिक स्रोत व्यवस्थापन, जलवायु जन्य विपद व्यवस्थापन, आधुनिक तथा वातावरण मैत्री कृषिको विषय र कार्यान्वयनको बारेमा छलफल गर्यौं। आशा छ यी छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। रेडियो कार्यक्रम दिगो राम्रोबाट प्रविधि सहकर्मी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरूसहित म सोभिता पनि बिदा भएँ। नमस्ते।